यहाँको स्थानीय बासिन्दाहरू, उपभोक्ता समूहहरू, सुरक्षाकर्मीहरू, मेरो सहकर्मी साथीहरू, यो यसरी यो जुन किसिमको एउटा बारीको कान्लामा लगाउँदाखेरि उहाँले त लाउनु भएको थियो बारीको कान्लामा, तर वन पनि सखाप भयो होइन। त्यस्तै गरी एउटा सानो चुरोटको ठुटोले पनि कति विनाश गर्छ भन्ने कुरो हामीहरूले एउटा नजरअन्दाज गर्न सक्दैनौँ। यो चाहिँ विध्वंस हुन्छ। हिजो मात्रै पनि हामीहरूको यही खरन्टार तलपट्टि बेल्टमा 5-6 हेक्टर चाहिँ डढेलो लाग्यो, त्यो चाहिँ चुरोटकै कारणले हुनसक्छ भनेर भन्नुहुन्छ। तर हामीहरूले यतिकै मात्र भनेर बसेर भएन। जस्तो कानुनले सबैलाई यसलाई चाहिँ कानुन कारवाही गर्ने, यसलाई नगर्ने, यसलाई थाहा थिएन भन्ने कुरो हुँदैन। त्यही भएर चाहिँ अब त्यस्तो किसिमको चाहिँ चुरोट खाएर कसैले जथाभावी फ्याल्यो भने चुरोट नखानुहोस् भन्ने होइन, चुरोट खाएर ठुटाहरू जथाभावी चाहिँ पार्नु फ्याल्नु भयो भनेदेखि उहाँहरूलाई चाहिँ त्यो किसिमको एउटा सचेत गर्नको लागि हाम्रो प्रहरी कार्यालयको चौकी पोस्ट पनि यहीँ नजिकै छ। उहाँहरू एउटा चौतारमा प्रायः जसो बसिरहनु भएको हुन्छ एक दुईजना सुरक्षाको लागि, उहाँहरूले पनि अलिकति सहयोग गरिदिनु हुन मैले यहीँबाट एउटा आग्रह पनि गरेँ। किनभनेदेखि यो चाहिँ अब एउटा पर्यटकीय हिसाबले एउटा धार्मिक स्थलमा जाने बाटो पनि भए भएर चाहिँ यहाँ धेरै किसिमका मान्छेहरू हिँडडुल गर्छन्। त्यही भएर यस्तो कुराहरूको पनि एउटा प्रचार प्रसार गर्नु एकदमै जरुरी मैले देखेँ। र यस्तै गरी यो चाहिँ अब यो डढेलो लाउने अर्को पनि एउटा यो चाहिँ अन्जानमा भयो भनेदेखि जानाजान मलको लागि के अरे घाँस चाहिँ राम्रो पलाउँछ भनेर पनि लगाउँछन् भन्ने कुरा हुन्छ। अहिले पनि यहाँका दाजुभाइहरूले भन्दै हुनुहुन्थ्यो बाख्रा चराउनलाई बाख्रालाई घाँस हुन्छ, बाघहरूलाई लाखाट्नलाई पनि भनेर भन्नुहुन्थ्यो। त्यो छेडीको छेडी एकछिनको लागि त केही फरक परेन, एकछिनको लागि उहाँहरूले त्यसो गर्नुभयो, तर अर्को एक दिन त आगो लाएर त्यहाँको नष्ट पार्नुभयो, बाघलाई तर्साउनु। अर्को दिन चाहिँ के बाल्नुहुन्छ, के आफ्नै घरै बाल्नुहुन्छ त? यो पनि एउटा कुरो आउँछ। अनि अर्को कुरो छ, अब बाख्राहरू पालन गर्दाखेरि आफूले डाले घाँसहरू लाएर अथवा वनबाटै पनि निकालेर आफैले काटेर ल्याउँदाखेरि दुईवटा फाइदा हुने रहेछ। बाख्रालाई चाहिँ जुन नचराइकन खुवाउँदाखेरि चाँडै मोटाउने, मासुको लागि हो भनेदेखि त मोटाउने हुने रहेछ, फाइदा हुने रहेछ, किलोका किलो बढ्ने रहेछ। त्यही भएर त्यो त स्टल फिडिङ नै ठिक हुन्छ भन्ने कुरो पनि मैले धेरै ठाउँमा जाँदाखेरि बुझेको छु। त्यो पनि राम्रो कुरो हो। गाईबस्तु बाख्रालाई चरीचरमा छोड्नुभन्दा गोठमै राखेर चाहिँ घाँस काटेर खुवाउँदाखेरि राम्रो हुन्छ। अब यस्तै अघि उहाँहरूले एउटा नाटक मञ्चन गर्दाखेरि भन्नुभएको छ, प्रमाण पनि पेस गर्नुभएको छ, तर प्रष्ट सबैजनाको अगाडि जुन किसिमको प्रष्ट गरेर देखाउनु भएको छ, यसरी गरिरहनु पर्दैन। एज ए सुराकीको रूपमा चाहिँ उहाँ यस्तो किसिमले हामीहरूलाई प्रमाणसहित चाहिँ कसैले यो मान्छेले चाहिँ डढेलो लगाएको हो भनेर प्रमाणसहित चाहिँ यसरी हामीलाई सुराकी दिनुभयो भनेदेखि त्यो सुराकीको नाम गोप्य रूपमा हामीहरूले राख्नेछौँ। हामीहरूले यस्तो उहाँले सुराकी दिनुभयो भनेर पनि जानकारी गर्ने छैनौँ र 5 देखि 15 हजारसम्म लगाएको प्रकृति अनुसार सबै चिजको प्रमाण अनुसार चाहिँ हामीहरूले पुरस्कार पनि दिनेछौँ। र यसपालि अर्को पनि एउटा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले के भन्नुभएको छ भने अग्निरेखा बनाएर त्यहाँको सामुदायिक वनहरूले चाहिँ त्यो अग्निरेखालाई बेला बेलामा सरसफाइ गरेर जसले बढी भन्दा बढी काम यस्तो गर्छन् र डढेलो लाग्दैन त्यसमध्येबाट पनि उत्कृष्ट पुरस्कृत गर्नुपर्छ भनेर भन्नुभएको छ। यति नै रकमको पुरस्कार भनेर चाहिँ भनेका छैनौँ, त्यसबाट पनि हामीहरूले एउटा पुरस्कृत गर्ने चाहिँ एउटा क्राइटेरियामा राखेर पुरस्कृत गर्नेछौँ। मैले यहाँ आज प्रमुख जिल्ला अधिकारीज्यू नआउनु भए पनि मैले यो कुरा यहाँ राखेँ। तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना छ। नुवाकोट जिल्लामा यस्तो किसिमको कहीँ पनि वन डढेलो लागेन, ग्रिनरी भयो। हेर्दाखेरि त्यो कालो अँगार, त्यो हामीहरूको श्वास प्रश्वासलाई हानि गर्ने, त्यो वातावरणलाई प्रदूषण हुने कुरोहरू चाहिँ हामीहरूको चाहिँ भएन। नुवाकोट जिल्लाले चाहिँ हामीहरूले एकदम स्वच्छ हावा मात्रै निकाल्यौँ, अक्सिजन प्रचुर मात्रामा छ भन्ने किसिमको चाहिँ म्यासेज जाओस्। यही तपाईँहरू सबैजनालाई शुभकामना दिँदै फेरि पनि कलाकारको टिमलाई धन्यवाद भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।